सम्पूर्ण साथीहरूलाई नमस्कार। म आवान श्रेष्ठ। तपाईँहरूलाई आज म एकदम रोचक बुक, हाम्रो कर्ण शाक्य काका, उहाँलाई म एकदमै सम्मान गर्छु। यो सोच बुक मैले अहिलेभन्दा तपाईँको लगभग पनि 10 वर्ष अगाडि पढेको थिएँ। यो एकदम नै यसले मलाई एउटा तपाईँको सकारात्मक सोच निर्माण गर्नलाई एकदम सहयोग गर्यो र यसले एउटा जीवनमा युवालाई कहाँ जानुपर्छ र युवाको विचार चाहिँ कहाँ लग्नुपर्छ भन्ने कुराहरू चाहिँ यो बुकमा मैले पाएँ र यो बुकबाट मैले आफ्ना विचारहरूलाई केही हदसम्म चाहिँ तपाईँको परिवर्तन गर्न सकेँ र परिवर्तन गर्दै मैले आफ्ना विचारहरूलाई चाहिँ एउटा सकारात्मक विचारबाट अगाडि बढाउन सिकेँ र तपाईँहरूलाई पनि मैले यो सोच बुक पढ्नुहोस् भन्छु। पढेर आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्नुहोस् र हामी युवाहरू अब एउटा देशभक्त युवाहरू बन्दै समाजमा तपाईँ हामी जस्तै युवाको खाँचो छ। हाम्रो देश अहिले बिरामी छ। तपाईँ हामी जस्तै युवाले देशलाई माया गर्दै देशका समाजभित्र भएका अन्तर्विरोधलाई चिर्दै एउटा सकारात्मक परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहँदै आएको छ। यो बुकमा के कुरा तपाईँलाई पहिलाकै एउटा च्याप्टरमा तपाईँलाई मैले सुनाउन गइरहेको छु। एकदम राम्रो कुरा लेख्नु भएको छ उहाँले। सारा नेपाली अहिले हीनताबोधले ग्रस्त छ। एकचोटि मात्र जन्मिने मानिसको जीवनमा सार्वभौम र राष्ट्रियता भन्दा पनि उसलाई आफ्नो सन्तानको ज्यान प्यारो हुन्छ। सायद यही कारणले होला नेपालबाट अहिले ठुलो जनशक्ति मात्र होइन, अनमोल प्रतिभाहरू पनि दिन प्रतिदिन पलायन हुँदैछ र देश छोड्दै गएका छन्। यो स्वाभाविक प्रक्रिया हो, तर यसका लागि म उनीहरूलाई दोष दिन पनि चाहन्न। यद्यपि बुद्ध जन्मेको यो शान्ति क्षेत्रमा एकचोटि फेरि शान्तिका परेवा उड्ने नै छन् भन्ने आश चाहिँ मार्न सकिन्न। यस्तै कुराहरूले हाम्रो समाज बिरामी भएका छ। तपाईँ हामी जस्तै युवा हाम्रो बाध्यताले आफ्नो घर परिवारको लागि हामी विदेश पलायन हुनु परेको छ। हाम्रो देशमा असीमित सम्भावनाहरू हुँदा हुँदै पनि हाम्रा नेतृत्वकर्ताहरूले यी चाहिँ सम्भावनाहरूलाई केलाई नदिएको कारणले, हाम्रा नेतृत्वकर्ताहरू, हाम्रो राजनीति असफल भएको कारणले हामी युवाले यति दुःख पाएको छौँ। यही कुराहरू भन्दै रहँदाखेरि अब एउटा उद्यमशीलता र उद्यमी भएर हामी अगाडि सर्नुपर्छ। हाम्रो घरलाई हामी आर्थिक रूपले स्वतन्त्र पार्नुपर्छ। हामी एउटा अब्बल चेतनाको युवा हुनुपर्छ भनिरहँदाखेरि यी कुराहरूलाई हामीले आफ्नो जीवनमा लागू गर्नुपर्छ। बुकलाई अध्ययन गर्ने बानी विकास गर्नुपर्छ। एउटा अब्बल चेतनाको युवा हुनलाई के के चाहिँ हामीलाई हाम्रा लुजिङ पोइन्टहरू छ, हाम्रा कमजोरीहरू छ, यी कमजोरीहरूलाई हामीले सच्याउँदै जीवनमा अगाडि बढ्नुपर्छ। हामी जन्मिँदा नै अब्बल चेतनाको व्यक्ति बन्ने होइन, यी समाजले बनाउने हो, यी घटनाक्रमले बनाउने हो, यी चाहिँ तपाईँको अनुभवले बनाउने हो। यी अनुभवहरूलाई तपाईँले ज्ञानका स्वरूप ठानेर हरेक कुरा, हरेक दुःखलाई चाहिँ आफ्नो अनुभवमा चाहिँ कन्भर्ट गरेर तपाईँले आफ्नो जीवनमा सिक्दै जानुभयो भने हाम्रो नेपालमै धेरै सम्भावनाहरू छ। आफ्नो देशमा कर्म गरेर धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा ज्वलन्त उदाहरणहरू हाम्रो नेपालमा धेरै नै व्यक्तिहरू हुनुहुन्छ। र यी कुराहरूलाई तपाईँलाई मैले भन्न किन खोजिरहेको छु भने हाम्रो देश अहिले बिरामी छ। तपाईँ हामी मिलेर हाम्रो देशलाई निको पार्नु छ, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई हामीले जोगाउनु छ, हाम्रा आफ्ना स्वाभिमानलाई हामीले जिउँदै राख्नु छ। त्यही भएर तपाईँहरूलाई यी कुराहरू भन्दै आजलाई मैले बिदा हुन चाहेँ। केही समय दिएर मेरो यी भिडियोहरू हेरिदिनु भयो, हृदयदेखि तपाईँहरूलाई धन्यवाद।